जी नेपाल HD television अब तपाईँ।
नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रीका विभिन्न आधुनिक औजार प्रविधिका बारेमा छलफल कुराकानी गर्छौँ। त्यसै गरी कहिलेकाहीँ हामी किसानसँग पनि कुराकानी गर्छौँ। आज हामी किसानसँग कुराकानी गर्न किसानकै खेतबारीमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ काभ्रे नालाका राधाकृष्ण श्रेष्ठ। राधाकृष्ण श्रेष्ठको तरकारी खेती गरिरहेको ठाउँमा हामी टनेलमा आइपुगेका छौँ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रम कृषि डबलीमा उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। राधाजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुरलाई, एकदम ठिक छु।
तपाईँ युवा किसान हुनुहुन्छ होइन?
हजुर,
यो तपाईँको व्यवसायिक खेती गर्न थाले कहिले हो?
व्यवसाय खेती गर्नलाई भयो 7 वर्ष भयो सर। 7 वर्ष। अलि घरमा अब बुवा आमालाई त सघाउने गर्थेँ, त्यो पहिलादेखि किसानी नै हो हामी, किसानीकै छोरा भएर घरमा बुवा आमालाई चाहिँ सघाउने त व्यावसायिक रूपले काम गरेको चाहिँ 7 वर्ष भयो।
यो व्यावसायिक रूपमा किसानी काम गर्नुपर्छ, खेती गर्नुपर्छ, खेतीमा पनि अब यो तरकारी खेती गर्नुपर्छ भन्ने कुरा कसरी सोच पलायो, कसरी थाहा पाउनुभयो, के कहाँबाट सुरु भयो?
यो चाहिँ के हो भने योभन्दा लगभग ठ्याक्कै 7 वर्ष अगाडि हाम्रो यो भक्तपुरको एउटा शिवयन्द्र सर हुनुहुन्थ्यो। उहाँ सरले चाहिँ हाम्रो बारीमा अलिअलि गोलभेडा रोप्ने गरिरहेको थियौँ हामीले, उहाँ आएर हेरिदिनु हुन्थ्यो कि है। अनि उहाँले तपाईँहरू यस्तो यङ केटाहरू भएर अब यसरी गर्ने होइन, अब टनेल खेती गर्नुपर्छ भनेर चाहिँ यहाँ हाम्रो यो एरियामा कसैको पनि टनेल खेतीहरू थिएन। अनि उहाँले नै हामीलाई प्रोत्साहन गरेर चाहिँ एक दिनको तालिम दिएर चाहिँ टनेलहरू बनाउनु निर्माण गर्न सिकाएकोदेखि लिएर सबै कुराहरू उहाँकै देनबाट चाहिँ यो काम भयो, व्यावसायिक काम तरकारी खेती सुरु भयो।
अब तपाईँ आधुनिक तरिकाले यो तरकारी खेती गरिरहनु भएको छ, यहाँ के के लगाउनु भएको छ
हामी कहाँ चाहिँ अहिले यतिखेर चाहिँ तपाईँको यो मुला, साग, काउली, ब्रोकाउली, धनियाँहरू छन्। र हामीले अरू यो अब जब हिउँद लाग्छ नि, हिउँद लागेपछि चाहिँ प्रायः जसो हामी टमाटरलाई नै फोकस गर्छौँ, बढी बढी जसो टमाटरै हुन्छ अनि सेकेन्डमा काँक्रो हुन्छ।
अनि प्रविधिहरूमा के के प्रयोग गर्नुभएको छ?
प्रविधिमा अहिले मसँग मल्चिङ भइरहेछ। अब मेरो 3टा सेक्टर छ फर्मको चाहिँ, अब यो एउटा सेक्टर भयो, अर्को यसको पछाडिपट्टि छ अर्को सेक्टर चाहिँ, अनि त्योभन्दा माथि छ अर्को एउटा सेक्टर, फेरि 3टा सेक्टर छ। 3टा सेक्टर लगभग 22-23 रोपनी जग्गा छ। पारी चाहिँ हाम्रो अब मल्चिङदेखि लिएर थोपा सिँचाइ र मल्चिङ नेटिङ सुद्धा राम्रो भइरहेछ नि। यहाँ चाहिँ हामीले मल्चिङलाई चाहिँ मल्चिङ र नेटिङ चाहिँ छैन, खुल्ला रूपले चाहिँ टनेलभित्र चाहिँ काम गरिरहेछौँ।
गोडमेल गर्न, खनजोत गर्नलाई चाहिँ के गर्नुभएको छ? ट्र्याक्टरहरू प्रयोग गर्नुहुन्छ?
ट्र्याक्टर गोडमेल गर्न चाहिँ खन्नलाई चाहिँ ट्र्याक्टर नै हो, अनि गोड्न यताउता गर्न चाहिँ हामी प्रायः मान्छे नै हो, ज्यामी नै हो, छैन मेसिनरी सामानहरू प्रयोग भएको छैन।
विडरहरू प्रयोग भएको छ? मेसिन आदि छ, आदि मान्छेको।
आदिमा
यो खुल्ला आकाशमा तरकारी खेती गर्नु र यो प्लास्टिकको घरभित्र तरकारी खेती गर्नु चाहिँ के फरक रहेछ?
यो यस्तो खुल्ला र प्लास्टिक टनलभित्र कहाँ खेती गर्नुमा चाहिँ खुल्लामा चाहिँ के भने हामीले अब अफ सिजनको टमाटरहरू निकाल्नु पर्ने भएकोले चाहिँ धेरै चुनौतीहरू भयो। खुल्लामा रसायनहरूसँग चल्नुपर्ने, विषादीहरूसँग चल्नुपर्ने, दिनदिनै फङ्गिसाइडहरू युज गर्नुपर्ने, आफ्नै स्वास्थ्यलाई हानि हुने, अनि अब खुल्लामा पानी परे परे झरी पऱ्यो भने बिरुवाहरू बचाउन नसक्ने यो स्थिति आएको भएर चाहिँ हामीले प्लास्टिक टनेललाई नै चुज गरेको हौँ र प्लास्टिक टनेललाई नै व्यावसायिक रूपले चाहिँ तरकारी खेती गर्छौँ।
अब तपाईँको तरकारी खेती हेर्दा कस्तो राम्रो चिल्लो छ, राम्रो छ, काहीँ केही किरा पनि ला देख्दैन, पातमा पनि राम्रो देखिन्छ गोल यो काउलीको होइन, अनि मुलाको। अनि यो के के लगाउनु भएको छ यसमा चाहिँ? के सूक्ष्म बिरुवालाई चाहिने खाद्य सूक्ष्म तत्त्वहरू चाहिँ केबाट प्रयोग गर्नुभयो?
सूक्ष्म तत्त्वहरू चाहिँ प्रायः चाहिँ हामी पहिला माटो बनाउँछौँ, चुनहरू युज गर्छौँ, अनि त्यसपछि बढी फोकस बढी नै भनेको कम्पोस्ट मललाई नै फोकस गरिरहेछौँ। अनि कम्पोस्ट मल हाम्रो यो माटो सुधार भइसकेपछि चाहिँ अनि हाम्रो एग्रिकेयरको पोषण तत्त्वहरू, एग्रिकेयर नेपालको पोषण तत्त्वहरू प्रायः यसमा युज भइरहेछ।
एग्रिकेयर नेपालको।
अहिलेसम्म यो अहिले जति पनि तपाईँहरूले देख्नु भएको छ यसमा कुनै विषादी रसायन युज भएको छैन।
अब एग्रिकेयर नेपालको उत्पादनहरू सूक्ष्म खाद्यलाई बिरुवालाई चाहिने खाद्य तत्त्वहरूको चाहिँ जस्तै के के चाहिँ प्रयोग हुन्छ यसमा? अब गोलबेडालाई के गर्नुहुन्छ, काउलीलाई, मुलालाई, आलुलाई के के को?
होइन, अब हामीले सरले सिकाए अनुसारले हामीलाई 16 थरी तत्त्व चाहियो बिरुवालाई भनिन्छ होइन, 16 थरी तत्त्व चाहिन्छ नै। एनपिके नाइट्रोजन फस्फोरस पोटास बाहेक त हामीलाई सूक्ष्म खाद्य तत्त्वहरू टन्नै चाहियो। यसकोमा चाहिँ अब यो एग्रिकेयर नेपालको प्रोडक्टले चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू सबै सूक्ष्म खाद्य तत्त्वहरूको प्रोडक्टहरू ल्याएको छ र उहाँले चाहिँ हामीले अब माप दन्त पुर्याएर चाहिँ हामीले युज गर्ने गरिरहेका छौँ।
जस्तै कुन कुन छ त?
जस्तै अब यो हामीले काउलीलाई चाहिने बोरन, म्याग्नेसियम, मोलिडेनमहरू भयो होइन, अब गोलभेडालाई चाहिने क्याल्सियमहरू भयो, क्याल्सियम, जिङ्क, बोरनहरू हरेक तत्त्वहरू चाहिँ एग्रिकेयरकै युज भएको छ र प्रयोग पनि भइरहेछ।
यो प्रयोग भएपछि चाहिँ तपाईँको बिरुवामा चाहिँ के फरक आएको छ?
एउटा चाहिँ के भने जब बिरुवा स्वच्छ स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ नि, उसलाई रोग किराले हतपत एट्याक गर्दैन। जस्तै हामीलाई इम्युनिटी पावर छ भने स्वस्थ हुन्छ, भएन भने हामी जसलाई रुगाखोरीले नै एट्याक गर्छ नि, त्यस्तै बिरुवामा पनि त्यही देखिरहेको छु अहिले म। जब स्वस्थ बिरुवा भयो भने रोग किराहरूले चाहिँ एट्याक गर्न चाहिँ गाह्रै पर्दो रहेछ।
उत्पादन पनि बढ्छ होला।
उत्पादन त कुरै नगर्नु अब त।
अब यो एउटा तपाईँको धेरै काउली देखियो, एक सरदर तपाईँको एउटा बोटबाट कति तौलसम्मको काउली उत्पादन गर्नुभएको छ?
यो चाहिँ अब जात हेरिकनै हुन्छ। अहिले चाहिँ हामीले यो लगाइरहेको जात चाहिँ हामीलाई डेबी 2 भनिरहेछ। यसमा चाहिँ सरदर 2 किलोको हाराहारीमा निस्किन्छ।
भनेपछि अहिले तपाईँको सबै यो टनेलभित्र चाहिँ कति जति छन् काउलीको बिरुवाहरू?
काउली लगभग अहिले 18,000 चान्चुनको हाराहारीमा काउलीको बिरुवाहरू छन्। अनि बाँकी भएकोमा चाहिँ हामीले मुला रोपिरहेको छौँ। मुला त अब लगभग लगभग 4 रोपनी जतिमा मुला होला। अनि त्यसपछि आएर 3 रोपनी जतिमा ब्रोकाउली छ। त्यही हो, लगभग 3 रोपनीमै हो ब्रोकाउली, त्यतिमै छ। यो 4 थरी आइटमहरू छ।
अनि यो बिरुवा, यसको लागि यो काउलीको बिरुवाहरू चाहिँ आफै उत्पादन गर्नुहुन्छ?
आफै उत्पादन गर्छ, आफै ट्रेमा गर्छौँ हामी। पहिला जस्तो अब खुल्ला माटोमा दल हालेर गर्ने पनि हामीले लगभग 3-4 वर्षै भयो छोड्यौँ। अब सबै ट्रेमै हो, कोकोपिट, पिटमस युज गरेरै ट्रेमै हो। पोषण दानेदार पोषणै युज हुन्छ ट्रेमा पनि हाम्रो नि। त्यो
यो दानेदार पोषणको कुरा गर्नु, यो दानेदार पोषणले चाहिँ के गर्छ बिरुवालाई?
तपाईँलाई अब बिरुवाको जरा वृद्धिदेखि लिएर स्वस्थतालाई धेरै नै राम्रो काम गरिरहेछ पोषणले चाहिँ। अलिकति कुनै कुनै किसानलाई म के भन्न चाहन्छु भने त्यो अब घोल्नलाई गाह्रो छ, एक घोल्नलाई चाहिँ गाह्रो छ। त्यसलाई चाहिँ अब नर्सरीमा प्रयोग गर्दा चाहिँ प्रायः पिनेरै प्रयोग गर्नुहोस् भन्छु म चाहिँ, पिनेरै प्रयोग गर्नुहोस्।
अब तपाईँ युवा हुनुहुन्छ अनि यत्रो 22 रोपनी जग्गा आफ्नो मात्रै होइन होला, अरू कुनै भाडामा लिएर गर्नुभएको छ, आफ्नो चाहिँ कति छ?
अरूको नि हजुर। आफ्नो भनेको त मेरो मात्र 2 रोपनी हो, यत्तिको जग्गा हो त, यसो 1 रोपनी हुँदा अरू नै काम गर्थ्यो होला बरु।
हजुर, जग्गा भयो भने यो किसान पनि छोडिदिने जोक गरेको हुन्छ, खानु परिहाल्छ किसान, त्यो व्यवसाय गर्ने अन्य सबैले खानुपर्ने त आखिर यही उत्पादन त हो नि होइन?
नै एउटा भनेको र गरेको, तर अब यसैमा लाग्नुपर्छ। हजुर,
विदेशबाट ल्याए पनि हाम्रै पैसा जान्छ।
हो
अब हाम्रै पैसा त तपाईँ जस्तै साथीभाइहरू हुनुहुन्छ नि जो चाहिँ अन्य पेसामा लागिरहनु भएको छ, अनि तपाईँलाई के भन्छन् त साथीभाइहरूले?
हजुर। अनि उहाँहरू त आउनुहुन्छ, हामीलाई पनि सिकाइदिनु पऱ्यो। हामी पनि अब यहाँ बेरोजगार भइरहेको छौँ, कहिले यता कहिले अघि पनि यहाँ 2-4 जना साथीहरू आइराख्नु भएको थियो होइन, तपाईँले यत्रो गरिराख्नु भएको छ, सिकाइदिनु पऱ्यो भन्नुहुन्छ। तर चुनौती कृषिमा धेरै चुनौती छ, गाह्रो छ, नबुझिकन नगर्नु होला। यो भने जस्तो सजिलो त्यतिखेर बाजे हजुरबुवा बुवाहरूले गरेको जस्तो लाको भरमा खाउँला भन्ने सोच चाहिँ नगर्नुभयो हुन्छ। व्यवसाय गर्दाखेरि आफ्नो एरियामा 1-2 रोपनी तरकारी खेती गर्न भनेको त छुट्टै कुरा हो, तर ठुलो स्केलमा व्यवसाय गर्ने हो भने तपाईँ एकदम राम्रो बुझेर ज्ञान लिएरै गर्नु होला भन्छु म।
अनि व्यावसायिक रूपमा तरकारी खेती गर्नलाई तपाईँको एउटा व्यवस्थापन कसरी मिलाइरहनु भएको छ?
व्यवस्थापन चाहिँ यहाँ हामीले चाहिँ अब यो लगभग लगभग म कहाँ चाहिँ अहिले स्टुडेन्टहरू पनि छन्, जेटिए पढ्नेहरू होइन। अनि सिजनमा म आफै पनि जेटिए 2 जना पाल्छु छुट्टै फेरि। अनि त्यसपछि फेरि अझ एकदमै हेड हामीले मानेको भने शिवेन्द्र सर हुनुहुन्छ, एकदम साथ दिनुहुन्छ उहाँले होइन, प्राविधिक कुराहरूमा उहाँ मेन सर हुनुहुन्छ।
प्राविधिक कुरा।
अब शिवेन्द्र सरले उहाँले धेरै हेल्प गर्नुभएको छ। अनि त्यसमाथि हाम्रो जेटिए भाइहरू दुईजना हुन्छ। अनि जेटिए लेभलकै ओजेटी गर्न आउनेहरू 8-10 जना छन्, जस मिलाउनु चाहिँ मिलाइरहेको छु।
अनि यो काम गर्नको लागि चाहिँ कामदारहरूको बा
कामदार यस्तो छ, हामीले सकेसम्म चाहिँ हाम्रो जेटिए भाइहरूलाई सिकाउँदै काम पनि गरिरहेका छौँ र कथम कदाचित काम भ्याइएन भने चाहिँ बाहिर दैनिक ज्यालादारीमा हामी बोलाउँछौँ आवश्यकता अनुसारले।
त्यो चाहिँ चाहे आवश्यकता। अब यो 22 रोपनी जग्गालाई चाहिँ अलि रेखदेख गर्ने चाहिँ मान्छेहरू चाहिँ कतिजना हुनुहुन्छ?
अहिले त स्टुडेन्ट मात्रै हो, स्टुडेन्ट मात्रै हो, उहाँले काम पनि गरिराख्नु भएको छ, स्टुडेन्टले मात्रै हेरेर।
ए भनेपछि स्टुडेन्ट पढ्ने पनि हुनुहुन्छ, काम पनि गर्नुहुन्छ।
म अब आफू चाहिँ बिहान बेलुका राउन्ड चक्र लाउँछु, अनि बिहान जे जे गर्नुपर्ने उहाँ भाइहरूलाई भनेर जान्छु, त्यो अनुसारले सेड्युल भइरहेको छ।
अब यो 22 रोपनी जग्गामा तरकारी खेती गर्नलाई चाहिँ तपाईँको लगानी कहाँबाट जुटाउनु भयो, कति परिरहेछ लगानी?
त्यतिखेर त सुरुमा त प्रायः ऋणै हो, अनि त्यसपछि दोस्रो वर्षबाट अलिकति लोन लिएँ, दोस्रो वर्षबाट अलिकति सहुलियत भयो, पहिलो वर्षै राम्रो आम्दानी भयो, रेट पनि आयो।
लोन लिनुभयो?
दोस्रो वर्ष अलिकति खच्किँदो भएको थियो भाउले गर्दाखेरि, अहिले यसपालिबाट चाहिँ जस नाफामै गइरहेछ काम गर्नु।
अब तपाईँ अब विशेष गरेर तपाईँ गोलभेडा खेती गर्नुहुन्छ, गोलभेडा किसान भनौँ न, गोलभेडा उत्पादन गर्ने किसान हुनुहुन्छ। तपाईँ वर्षमा कतिसम्म गोलभेडा बेच्नु भएको छ?
यस्तो छ गोलभेडा तपाईँको अब डिटेलली डाटा भनेको मेरो यो एक रोपनीमा बसेको अनुसारले चाहिँ पोहोरको हाराहारीमा 18 लाख चान्चुनको बेचे हो, परारको हाराहारीमा। पोहोर चाहिँ मेरो ठ्याक्कै 12 लाखमा मात्रै बेचेँ, त्यो बजारको डिफ्रेन्स पनि गर्दो रहेछ कि। अब अहिले चाहिँ धेरै कुराहरू सिक्दै गयो, डाटा राख्नुपर्ने भन्ने थाहा हुँदै आयो होइन, सरहरूले नि भन्दै हुनुहुन्छ। पहिलाको तुलनामा फेरि यसपालि बढेको छ बेचाइ, यसपालि लगभग 22 लाख चान्चुनको टमाटर बेचिएको छु।
कति भयो? त्यति 22 लाखसम्म बेच्दाखेरि चाहिँ आफ्नो हातमा चाहिँ कति नाफा बस्दो रहेछ?
लगभग खर्च भनेको तपाईँको 50देखि 55-60% जाँदो रहेछ होइन, बाँकी आफू सेफै हो।
भनेपछि विदेश यात्रा नि गर्नु पर्दैन, अन्य काम पनि गर्नु पर्दैन, मेहनत गऱ्यो भने।
गर्नु पर्दैन, तर गाह्रो चाहिँ गाह्रो छ। म किसानहरूलाई भन्नु चाहिँ मेहनत चाहिँ गर्नु पर्यो, जस बुझेर बिहानदेखि बेलुकासम्म तपाईँको घाम पानी नभनिकन होइन, गाह्रो भयो नभनिकन हामी अब कहिले चल्दा चल्दा यति भुइँमै सुत्दिया पनि छौँ हामी होइन, थकाइले त्यस्तो पनि हुन्छ र खाएको पनि पच्छ, निन्द्रा पनि लाग्छ।
होइन, त्यो मेहनत त गर्नु परिहाल्यो, बुझेर गर्नु पर्यो। खाएको पनि पच्छ, पछि निन्द्रा पनि लाग्छ होला।
गरे अनुसारले जस कमाइ छ कृषिमा, तर
अब अहिलेका युवाहरू, तपाईँ जस्तो हामी युवाहरू आफ्नो शरीर बढाउने भने जिम जान्छन् नि, त्यो जिम जानै परेन, तपाईँलाई यही जिम भयो।
ओ त्यो चाहिँ परेन, जिम जानु परेन, खाना नि पच्छ तपाईँको, टाइममा भोक पनि लाग्छ। अलिकति के हो भने सङ्घर्ष चाहिँ अलि बढी नै छ।
अनि तपाईँले उत्पादन गरेका यो सामग्रीहरू बिक्री गर्नलाई चाहिँ कतिको अप्ठ्यारो परेको छ?
अप्ठ्यारो यस्तो छ सर, अब मेरो आफ्नोमा पनि सङ्कलन केन्द्र छ, अनि आफ्नो पनि उत्पादन भयो र प्लस किसानहरूको पनि उत्पादन सङ्कलन गरेर चाहिँ नेपाल अधिराज्यभरि कहाँ छ रेट त्यहाँ हामी पठाउने गरिरहेका छौँ अहिलेसम्म चाहिँ होलसेल मार्केटमै।
होलसेल मार्केटले, यहाँ रिटेल बिक्री हुँदैन।
हजुर, रिटेल यहाँ हुँदैन, सबै
अब एउटा काउली 1 किलोको काउली तपाईँ बिक्री गर्नुहुन्न,
गरेँ होइन। यता आसपासको छिमेकीलाई त अब 1-2 किलो चाहियो भने दिनै पऱ्यो, फेरि रिसाउला यहाँ नजिक भएको छ त।
आफ्नो छिमेकीको कुरा त्यो।
अनि तर 1-2 किलो भनेर बेचेर चाहिँ हामी बस्दैनौँ यहाँ।
अब काउलीको कुरा गरौँ, काउली वार्षिक रूपमा कति बेच्नु भएको छ?
काउली एक सिजन हुन्छ हाम्रो, किन टमाटर ठ्याक्कै सिद्धिन्छ, अनि काउली या मुला एक सिजन हुन्छ। लगभग काउली पनि 60-70 हजारको लेभलमा आउँछ, तर रेटको उसमा भर पर्छ। पोहोर हामीले लगभग 12 रुपियाँ 13 रुपियाँ किलोमा बेच्दाखेरि पनि 60-70 हजार त हामीले 60 हजार चान्चुन त हामीले लिएका थियौँ। पोहोर त धेरै सस्तो थियो, अहिले महँगो छ।
अहिले महँगो छ,
काउली रोपेको हामीले पोहोरबाट मात्रै न त खालि गोलभेडा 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 मात्रै भनेर बसिरहेको थियो। अब किसान गोलभेडा मात्रै भनेर बसेर पनि हुँदैन, जग्गा खाली राख्नु भएन।
खालि जग्गा खाली राख्नु भएन। गोलभेडा त 6 महिना 8 महिना त बाँकी 4 महिना अरू।
8 महिना छ। त्यो अब सानो सानो खानालाई झुन्ड्याएर राखेर त्यो पाटापुटो टिपेर बस्नु हुँदैन, त्यसलाई आफ्नो एज आफ्नो कति खाने हो त्यसलाई त्यो अनुसारले खाएर चाहिँ सरसर निकालेर अर्को बारी प्लस गरिहाल्नुपर्छ भन्ने
भनेपछि बिजनेस प्लान भन्छन् है, अन्य बिजनेसमा बिजनेस प्लान भने जस्तै यो तरकारी खेती गर्नमा पनि कुन कुन बिरुवा कुन कुन बेलामा लाउने भन्ने प्लान गर्नुहुन्छ।
त्यो छ हुन्छ सर।
तपाईँको प्लान, वार्षिक प्लान भनिदिनुहोस् न।
वार्षिक प्लान भनेको हाम्रो वैशाखको दोस्रोदेखि तेस्रो हप्तासम्ममा टमाटर रोपिसकिन्छ। यो वैशाखबाट हामीले मङ्सिरको अन्तिम पुसको पहिलो हप्तासम्म नि टमाटर खाइरहेको हुन्छौँ। र टमाटर खाँदा खाँदा पनि तपाईँको त्यो भित्री बालीहरू छिरिसकेको हुन्छ, त्यहाँ घुसुवा भइसकेको हुन्छ, काउली मुलाहरू प्रायः जसो काउली छिरिसक्छ। अनि चट्ट काउली त्यो गोलभेडाको बोट काटिसकेपछि अनि यो काउली बिस्तारै माथि आउँछ। अनि प्रायः दुई बाली भइरहेछ यहाँ अहिले।
अब एउटै बोटबाट कतिसम्म काउली बिक्री गर्नुपर्छ, कति किलोसम्म?
यो चाहिँ यस्तो छ, हाम्रो 3 महिने भएकोले धेरै ठुलो हुँदैन, 2 किलो 2.5 किलो हो, तर म्याक्सिमम् हाराहारीले कुरा गर्दाखेरि 2 किलो नै हो, एउटा 2 किलो हुन्छ।
एउटा बोटबाट 2 किलो चाहिँ बिक्री गर्नुहुन्छ। तपाईँले अहिलेसम्म यो 7-8 वर्षको पिरियडमा धेरैमा कतिमा बेच्नु भएको छ गोलभेडाको मूल्य, थोरैमा कतिमा बिक्री गर्नु परेको छ?
थोरैमा भनेको मैले सायद 3 रुपियाँदेखि 4 रुपियाँ पऱ्यो होला पोहोरको। मैले हेटौँडा लगेर गोलभेडा बेचेर आएको रेकर्ड म जिन्दगी कहिले पनि बिर्सिँदैन होला होइन।
पोहोर मात्रै 3 रुपियाँ किलोको।
पोहोर 3 रुपियाँ किलोमा त्यहाँ लगेर बेच्दाखेरि मलाई क्रेटको 65 रुपियाँदेखि 70 रुपियाँ मात्रै बस्यो कि, एक क्रेट 23 किलो गोलभेडाको। अब कति पऱ्यो होला अब त्यसमा।
अनि धेरैमा चाहिँ कतिमा बेच्नु भएको?
धेरैमा भनेको 2800सम्म गयो एक क्रेट 23 किलोको।
भन्छ 28 23 किलोको 28 भनेको 1 किलोको कति पर्छ?
1 किलो लगभग 28 भने चाहिँ 23 किलोको 115देखि 20 रुपियाँ पऱ्यो, 115देखि 20 रुपियाँ पऱ्यो।
अब यो लगानी यसमा केमा धैर्यता दिनुपर्ने तपाईँको तरकारी यसमा त सधैँ अब गोलभेडा खेती गर्न थाले, गोलभेडा खेती गरेपछि त दिनको दिन पैसा खेलाउन पाइरहनुहुन्छ।
हुँदैन, धैर्य चाहिन्छ।
अब यो काउली त 3 महिना होइन, मुला पनि त्यस्तै लामो समय हुन्छ, अन्य बाली पनि लामो समय हुन्छ।
उत्पादन सुरु भएपछि कुर्नुपर्छ।
त्यो बेला चाहिँ केमा धैर्य गर्नुपर्छ नि है?
धैर्य चाहिँ गर्नु। जस्तै अब हामी टमाटर रोप्यौँ, टमाटर रोपेपछि उसलाई अब 80देखि 85 दिनसम्म त धैर्य गर्नै परेको।
त्यसबाट फल खानलाई 3 महिना जति धरे गर्नु पऱ्यो।
3 महिना जति।
त्यसबाट त्यो 3 महिना धरे गरेपछि ननस्टप उसको त आफ्नो उत्पादन दिइराख्यो, उत्पादन सुरु भएर हामीलाई सब 6 महिना 7 महिनासम्म त खुवायो नि त्यसले, त्यो भयो। अब काउली भनेको तपाईँको 3 महिनासम्म चुप लाएर बस्नु पऱ्यो, एकचोटि काटिसकेपछि सिद्धियो। किसानलाई के बुझाउनु जरुरी छ भने अहिले प्रायः जसो व्यावसायिक किसानहरू गर्ने मान्छे किसानहरू चाहिँ अब व्यावसायिकमा उत्रेको किसानहरूले चाहिँ के सोचिरहेका छन् भने खालि गोलभेडा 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 मात्रै भनिरहेका छन्, टमाटर मात्रै भनिरहेका छन्। टमाटरमा लागत धेरै छ। तपाईँ एक बोट टमाटर बराबर हामीले जति नै फुर्ती गरेर मह्यौँ भने पनि व्यावसायिक रूपले कणेलभित्र काम गर्नेले त्यही अनुसारले 45देखि 50 सेन्टीको हाराहारीमा टमाटर रोप्नेले चाहिँ खाने भनेको त्यही हो, 6देखि 7 किलो म्याक्सिमम् खायो भने 7 किलो, नत्र 5देखि 6 किलोको हाराहारीमा बस्छ भने त्यस्तो 5-6 किलो टमाटर खानलाई चाहिँ तपाईँको एउटा बोट बराबर नै भने नि तपाईँको 150देखि 200 रुपियाँ खर्च हुन्छ। आम्दानी अनुसारले खर्च बढी छ त्यसमा। हामीले किसानले के सोचिरहेको छ भने ओहो आज यति यसपालि यति लाखको गोलभेडा बेचेँ, उति लाखको गोलभेडा बेचेँ भने तपाईँको यति नै खेतमा तपाईँको 22 लाखको गोलभेडा बेचेर चाहिँ 1.5 लाखको चाहिँ काउली बेच्यो भने 1.5 लाखको काउलीले फाइदा गर्ला जस्तो लाग्छ मलाई, त हिसाब चाहिँ राखेको छैन। त्यो चाहिँ खर्च धेरै कम, धेरै त्यो टमाटरमा धेरै खर्च भयो।
अब तपाईँहरू जस्तो युवा हुनुहुन्छ, अब धेरै युवाहरू चाहिँ यो खेती किसानीतिर त्यति आकर्षित पनि हुनुहुन्न, किन नहुनु भयो होला?
त्यो नबुझेरै होला जस्तो लाग्छ। तर प्राय अब युवाहरू त बुझेर अब कृषिमै गर्छु भन्नेहरू धेरै देखिसकेँ मैले त, पहिला जस्तो होइन अहिले।
तपाईँ यो आफ्नो अब 7 वर्ष मात्रै भयो तपाईँले व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको होइन, अब आफ्नो पुर्खाले गरेका भन्दा भिन्न तरिकाबाट, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर, त्योभन्दा अगाडि म त्यही अरू केटा जसरी हल्लिएर हिँड्थेँ त्यसै गरी हो। अब त्यो अनि एउटा के हो भने अब घरको जेठो बाटो पनि पर्यो, अब फ्ल्याट विदेश जाउँ पनि नसकिने होइन, त्यो अनुसारले चाहिँ घरमा अडिँदा अडिँदा चाहिँ अनि बुबाकै सिको सिक्दै सिक्दै जाँदाखेरि बुबाले टमाटर रोप्ने भयो, टमाटर रोपेर 6 आना जग्गामा टमाटर रोपेर बुबाले देखाउनु भयो, 6 आना जग्गामा टमाटर रोप्दाखेरि लगभग 35-40 हजारको 6 आना जग्गामा टमाटर बेच्न पाएँ भनेपछि म त्यसैमा आकर्षित भएँ कि टमाटरमै।
अरू जागिरको धुनमा हुनुहुन्थ्यो,
6 आना जग्गामा लगभग त्यही 35देखि 40 हजारको टमाटर बेचेँ बुवालाई सहयोग गर्दा गर्दा। अनि होइन यो त अलिक ठुलो बार पर्दैछ, यति मात्रै होइन पुरै बारी नै पुरै खुल्लामा रोपेँ मैले, 4 रोपनी नै पुरै अर्का लिएर रोपेँ।
आफ्नो मात्र होइन अर्काको पनि लिन थाल्नु भयो।
त्यो गरेर चाहिँ टमाटर
अहिले आफ्नो तरकारी उत्पादन गरेर धेरै नाफा छ कि अन्यको सङ्कलन गर्दाखेरि
सङ्कलन त अन्यकै हो, तर मेरो त्यो सङ्कलन चाहिँ के भयो भने त्यो मेरो डिपार्टमा पर्दैन अथवा मलाई त्यो चाहिरहेको छैन। मलाई किन कृषिमै ध्यान दिनु छ, कृषिमै गर्नु त्यो त किनभने अब किसानहरूको बजार लान समस्या भएर एकै ठाउँमा जम्मा गरेर व्यवस्थापन मात्रै गरिदिएको हो।
व्यवस्थापन गरिदियो,
तर कृषिमा नै म फोकस गर्छु, फाइदा त त्यसैमा छ, व्यापारमै फाइदा छ, तर आफू म कृषिमै बढी फोकस गर्छु।
यसमा बढी धरेता पनि हुनु पऱ्यो, लगानी पनि गर्नु पऱ्यो, त्यहाँ कम
कम, तर त्यसमा रिस्क छ, टेन्सन छ, यसमा केही छैन, आनन्द खायो दिनभरि यसैमा चल्यो आउँछ भन्ने छ, धैर्य मात्रै छ।
आउँछ भन्ने छ, धरे मात्रै गर्नु पऱ्यो।
अब त्यो बजारको स्केल र बजार अनुसारले त्यसमा के हुन्छ कस्तो हुन्छ थाहा भएन। अनि सबभन्दा सजिलो चाहिँ खेती नै हो, खेती नै हो।
अब हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अब तपाईँ व्यावसायिक रूपमा सफल पनि भइदिए हुनुहुन्छ। ल अब तपाईँले 7 वर्षको पिरियडमा चाहिँ पैसा कति जोड्नुभयो, तपाईँको प्रगति के भयो त्यो पनि सुनाइदिनु, अनि तपाईँ अनि साथीभाइहरू पनि उत्साहित हुन्छन्।
प्रगति चाहिँ यस्तो छ, वर्षौनी 7 वर्षमा
यो तरकारी खेतीबाट मात्रै भनौँ न, अन्यबाट नभएर
मात्रै प्रगति भनेको मैले टनेलहरू थप्दै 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 गइरहेको छु र मैले लगभग लगभग सिजनमा 10-12 जना अरू बाहिर मान्छेलाई पनि रोजगार दिइरहेको छु र प्लस हाम्रो ओजिटी गर्ने भाइ बहिनी 8-10 जना नि पालेर उहाँहरूलाई नि कामहरू सिकाउँदैछु।
लगानी यसमै बढ्यो
प्रगति यसैमा खुसी छ मलाई, टनेल थप्दैछु, खर्च गर्दैछु होइन। अब मैले प्लस पोइन्ट जोडेको भनेको चाहिँ छैन अहिलेसम्म।
होइन। अब आर्थिक रूपको कुरा गर्दाखेरि तपाईँको कतिबाट तपाईँले यो खेती सुरुवात गर्नुभएको थियो, कति लगानीबाट, अब तपाईँको लगानी कति पुगिसक्यो?
लगानी मेरो जम्मा जम्मी भनेको पहिला सुरुमा लगानी हामीले 18 लाखकै लगानी हो, सुरुको पहिलो वर्षको लगानी 18 लाखको थियो, 18 लाख समथिङ त्यस्तै थियो। अनि त्यसपछि आएर दोस्रो वर्ष हामीले 8 लाख चान्चुन फेरि दोस्रो वर्ष अर्को लगानी गऱ्यौँ र तेस्रो वर्ष 6 लाख चान्चुनको चाहिँ गरेर त्यसमा यो 3 ठाउँमा लगानी गरिरहेछौँ। 3 ठाउँमा लगानीमा चाहिँ अहिले हाम्रो ऋण सिन छैन र हामीसँग लगभग लगभग अहिले यो अहिलेको आउने सम्ममा त्यो 12-13 लाख रुपियाँ हामीसँग बचत होला।
भनेपछि यो सबै तरकारी खेती गरेर व्यावसायिक तरकारी खेती गर्दाखेरि तपाईँको हातमा मासिक सरदर वर्षको कुरा गर्दा मासिक लाख रुपियाँसम्म बचाउन सक्नु भएको छ?
मासिक लाख रुपियाँ त अहिले छैन सर।
कतिसम्म भयो?
म अब यहाँबाट ज्यामीहरूलाई दिनु पऱ्यो, यताउता गर्दा पनि वार्षिक चाहिँ हाम्रो 4 देखि 5 लाखसम्म चाहिँ बचत भएको छ। अहिले 3 वर्षको दौरानमा त्यही 10-12 लाख मात्रै
अहिले सबै चिज खर्च कटाएर झन्डै महिनाको 50-60 हजार त बचाउनुहुन्छ।
बचाउँ, त्यही होला सर।
कुराकानी गऱ्यो, धेरै धेरै धन्यवाद होइन।
हजुर,
अब हामी छुट्टिने पनि बेला भयो।
ए हस् त, धन्यवाद तपाईँलाई, स्वागत छ हाम्रो फर्ममा।
नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तरकारी खेती गर्ने किसान राधाकृष्ण श्रेष्ठ। कार्यक्रम कृषि डबलीमा हामीसँग कुराकानी गर्दै उहाँको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँले चाहिँ बनेपा नगरपालिका नालामा तरकारी खेती गरिरहनु भएको छ, व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ। उहाँको कुराकानीले तपाईँलाई पनि प्रेरणा जाग्यो भन्ने हामी आशा गर्दछौँ। आजको कार्यक्रमबाट हामी बिदा हुने बेला आइसकेको छ। कार्यक्रम कृषि डबलीबाट बिदा हुन्छौँ। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।